नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको भोलिदेखि हुन लागेको आसन्न चीन भ्रमणका बारेमा चर्चा गर्नेछु। चीन भ्रमण भन्ने बित्तिकै बिआरआई धेरै चर्चाको विषय बन्यो। सन् 2017 को मे 12 मा तात्कालीन परराष्ट्र सचिव शङ्करदास बैरागी र चिनिया राजदूत यु होङ बीच बिआरआईमा हस्ताक्षर भएको थियो। 17मा भएको यो समझदारी पत्र अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। कार्यान्वयनमा नआउनुको पछाडिको कुरा के छ थाहा छैन, समझदारी पत्रमा के के छ त्यो पनि थाहा छैन। तर दल र त्यसको नेतृत्वले भनेको छ बिआरआई ऋणमा लिने होइन, बिआरआई अनुदानमा आउनुपर्छ। परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा राणा चीन गएर हिजो फर्किनु भएको छ र भोलि प्रधानमन्त्रीसँग सँगै चीन जानुहुनेछ। यो बीचमा बिआरआईमा अनुदानमा यदि चीनले सकारात्मकता देखायो भने सम्झौता हुने बताइएको छ। उत्तरी देश चीनमा जाँदै गर्दा भारतका सञ्चार माध्यम र भारतका विशेषज्ञहरू विभिन्न खालका टीका टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली देशको प्रधानमन्त्री हो, देशको नेतृत्व गर्दै जाँदै हुनुहुन्छ, देशहित अनुसारको सम्झौता होस् भनेर सबैले कामना पनि गरेका छन्। वास्तवमा भन्ने हो भने चीनले नेपाललाई कसरी हेरेको छ र नेपालले चीनलाई कसरी हेर्छ, नेपालको विदेश नीति अन्तर्गत चीन कुन क्याटेगोरीमा पर्छ, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु र देशको समग्र राजनीतिको बारेमा, अहिलेको वर्तमान विभिन्न खालका इस्युहरूको बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ विश्लेषक डा.गोपीलाल न्यौपाने। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद।
नेपाल र चीन जसरी छन्, मैले दक्षिणतिर गइनँ, चीनलाई मात्रै फोकस गर्न चाहेँ। प्रधानमन्त्री भोलि चीन जाँदै हुनुहुन्छ। यो भ्रमणबाट अहिले जति पनि कुराहरू उठिराखेका छन्, कतिको आशावादी हुने ठाउँ छन्, के के कुरामा आशावादी हुने ठाउँ छन् र भ्रमण के होला?
हेर्नुहोस्, यो आशावादी भन्ने जुन हामी नेपालीहरूको साइकोलोजी छ, यो साइकोलोजीले हामीलाई सही ठाउँमा पुर्याउँदैन। किनभने दुईवटा देशको बिचको नेबर कन्ट्री हो हामी दुईवटा, होइन? सिमाना जोडिएको छ हाम्रो। सिमाना जोडिएको एउटा नेबर मित्रसँग हामी आश लिएर जान्छौँ र पहिलो नम्बर आश केमा गरेका छ त भन्दाखेरि उसले कति पैसा दिन्छ हामीलाई, हाम्रा कुन चाहिँ प्रोजेक्ट लन्च गरिदिन्छ, होइन, केमा फन्डिङ गरिदिन्छ, आश त त्यसमा हामीले गऱ्यौँ। त्यसो गर्दाखेरि आजदेखि हामीले आश गरे होइन नि, आश गर्दै गर्दै त यो यतिसम्म भइयो, तर भयो के त? चीनले केही पूर्वाधारमा लगानी गरिदिएको थियो, त्यो इन्डस्ट्रीहरूमा लगानी गरिदिएको थियो। ती इन्डस्ट्रीहरू हाम्रो व्यवस्था परिवर्तन हुँदाखेरि सबै साथीहरूले सर्लक्क सक्दिए, होइन?
गए, सर्लक्क गयो।
अब आश गर्ने ठाउँ केमा छ? कतै रोड बनाइदेला, कतै पुल बनाइदेला, होइन? यो अर्काले विकास गरिदिएर धनी हुँदो रहन्छ भन्ने यो एउटा इक्जाम्पल हो। हामी 20औँ वर्ष 30औँ वर्षदेखि डिकेड्स डिकेड्स हामीले भिख मागेर, होइन, हाम्रो इन्फ्रास्ट्रक्चरमा हाम्रो पैसा छैन, पुग्दैन, हामीलाई सहयोग गर भन्दै आएको हो नि, अनुदान देऊ भन्दै आएको हो नि, होइन?
अनुदान देऊ,
अनुदान दिन सक्नेले अनुदान दिए, ऋण दिनेले ऋण दिए, हामीले त्यो सबैलाई प्रयोग गऱ्यौँ। तर देशको हालत आज यो स्थितिको कन्तबिजोग भन्छु म त,
त्यसको रिजल्ट के त?
यो कन्तबिजोग त हामीले देखेकै छौँ नि। त्यसैले मेरो आग्रह के छ भने साथी हो, भिख माग्न नजानुहोस्। नेपालीको बदनाम तपाईँहरूले कति गर्नुहुन्छ, यो त बदनाम हो। जहाँसुकै जाँदाखेरि भिख मागेर मात्रै चाहिँ त नेपालीहरूको, होइन, शिर झुक्ने काम मात्रै भयो। म तपाईँलाई भन्छु, इन्टरनेसनल रिलेसन चाहिँ दुईवटा कुरोमा भर पर्छ, एउटा तपाईँको इकोनोमी र अर्को तपाईँको मिलिट्री पावर, विपन, तपाईँसँग हतियार कति छन्। इन्टरनेसनल रिलेसन हतियारमा भर पर्छ, तपाईँको मिलिट्री पावर कस्तो छ त्यसमा भर पर्छ, नम्बर एक। नम्बर दुई, तपाईँको इकोनोमिक ग्रोथ कस्तो छ, तपाईँको म्यानेजरियल स्किल कति छ, होइन, त्यो देशको पभर्टीलाई उसले कसरी एड्रेस गरिराखेको छ, इम्प्लोइमेन्ट त्यसले कसरी जेनेरेट गरिराखेको छ, त्यसका मान्छेहरू बाहिर काम गर्न जान्छन् कि त्यसका मान्छेहरू त्यो देशमा काम गर्न विदेशबाट आउँछन् त्यहाँ,
आउँछन्,
त्यो उसको इकोनोमी अर्थतन्त्रको स्थिति, होइन, बजेट कसरी प्रस्तुत हुन्छ, भ्रष्टाचारलाई कस्तो स्थितिमा राखेको छ त्यो देशको मोरालिटी भने देश चल्ने चाहिँ अर्को इकोनोमिक मोरालिटी, आर्थिक नैतिकता, फाइनेन्सियल डिसिप्लिन, त्यसमा तपाईँको हाम्रो इन्टरनेसनल छवि भर पर्छ।
तर यी दुइटै कुरा छैन त हामीसँग।
हामीलाई एक्ज्याक्टली मैले त्यही भन्दैछु, हाम्रो प्रधानमन्त्री नेपाल जस्तो देशको प्रधानमन्त्री जसको मिलिट्री पावर छैन, हामी विपन, हामी कुनै हतियार बनाउने हाम्रो कुनै केही कारखाना छैन, अर्कालाई ढोगेर हतियार लिएर आउनुपर्छ होइन, पुराना हतियार हाम्रो पुलिस र मिलिट्रीलाई दिन्छौँ, हाम्रो पुलिस र मिलिट्री कहीँ कहीँ हामी डिप्लोय गर्न सक्दैनौँ होइन। इन्टरनल शान्ति सुरक्षाको लागि को स्थिति हामीले देखेकै छौँ होइन। हामीसँग मिलिट्री पावर हामीसँग छैन होइन। शान्ति सेनामा हाम्रा केही मान्छेहरू जान्छन् त्यहाँ एउटा एउटा रोल होइन, युएनकोले घोषणा गरेका केही ठाउँहरूमा युएनकै चार्टरभित्र रहेर केही रोल नेपाली सेनाले रोल प्ले गरिरहेको छ। त्यो बाहेक हाम्रो इन्टरनेसनल रोल हाम्रो के पनि छैन। इकोनोमीमा हामी भिखमङ्गा देश हौँ, सबभन्दा पुवरेस्ट कन्ट्री हो नेपाल। साउथ एसियामा तपाईँको पर क्यापिटा इन्कमको हिसाबले हेर्ने हो भने अफगानिस्तानभन्दा तल छौँ, हामीले फुर्ती लाउनै परेन होइन। द्वन्द्वले जर्जर भएको अफगानिस्तानभन्दा नेपाली पर क्यापिटा इन्कम कम छ। यसले देखाउँछ तपाईँको हाम्रो आर्थिक स्थिति कस्तो छ। हामी मान्छे विदेशमा पठाउँछौँ, बेच्छौँ लगेर खुरु खुरु खाडी मुलुकमा। नेपालीहरूले खाडीका अनेक देशहरू होइन, कतार, कुवेत होइन, साउदी अनेक बनाए अब होइन, नेपालीहरूले बनाएको हो। तर नेपाल चाहिँ अहिले पनि तिनै देशहरूसँग भिख मागेर ल न मेरो यो प्रोजेक्ट गर्दै यो प्रोजेक्ट गर्दै भनेर हिँड्दैछौँ। त्यसैले हाम्रो इकोनोमी एकातिर हाम्रो इकोनोमी कमजोर छ, अर्कोतिर हाम्रो फरेन पोलिसीमा जुन रोल प्ले गर्ने हो, डोमिनेन्ट रोल प्ले गर्ने मिलिट्री पावर जुन छ त्यो हामीसँग अत्यन्तै कमजोर छ, हामी रोल प्ले गर्न सक्ने छैनौँ। यस्तो स्थितिमा देशको प्रधानमन्त्री जहाँ गए पनि केही फरक पर्दैन, केही फरक पर्दैन।
केही फरक पर्दैन। त्यसो भए चर्चा त धेरै छ त। दक्षिण र उत्तरको पहिलो पटक उत्तर जाँदै हुनुहुन्छ प्रधानमन्त्री भइसकेपछि चर्चा त राजनीतिक वृत्तमा त बबाल छ त, यसलाई कसरी बुझौँ?
यो त हेर्नु, यो त काम नपाउने मान्छेको खेती हो यो। जो सिद्धान्त निल, जिरो सिद्धान्त दिमागमा नयाँ कुरो के पनि छैन यहाँ हाम्रा मान्छेहरूसँग। They are saturated people. नयाँ कुरो केही नभएपछि के गर्ने त भन्दाखेरि घटनाहरूको व्याख्या गरेर बस्ने। एउटा भनाइ छ नि, average mind talks about the event, poor mind talks about the individual, average mind talks about the event, and great mind thinks over the philosophy, theory, principle. यहाँ हामी व्यक्तिका कुरा गरेर दिनभरि व्यक्तिका कुरा काटेर बस्छौँ। त्यसलाई हामीले के भन्नु, पुवर माइन्ड। हाम्रा मान्छेहरू यो देशमा कस्तो भयो भने नयाँ भिजन, तरक्की गर्ने, सोसाइटीलाई ट्रान्सफर गर्ने होइन, यसलाई रेडिकल चेन्ज गर्छु म, फन्डामेन्टल चेन्जेस ल्याउँछु यो देशमा भनेर भन्ने मान्छे तपाईँ पाउनुहुन्छ। तपाईँ त थुप्रै साथीहरूसँग इन्टरभ्यू गर्नुहुन्छ।
त्यसो भए मलाई बताइदिनु नि त डाक्टर साहब, जस्तै अहिले प्रधानमन्त्री चीन जाँदै गर्दाखेरि यो बिआरआईको 2017मा समझदारी पत्रमा हस्ताक्षर भएको चिजलाई अहिलेसम्म कार्यान्वयन नहुनु र यही विषयमा रोमल्लिराख्नु भनेको समझदारी पत्रमा के छ थाहा छैन, कसैलाई पनि थाहा छैन, त्यही सरकारलाई थाहा होला, संसदको समितिलाई पनि थाहा छैन।
हजुर,
भनिसकेपछि यतिका वर्षसम्म यो थन्किएर बस्यो। अहिले प्रधानमन्त्री जाँदै गर्दा अनुदान र ऋण भनेर रस्सा कस्सी छ, सहमति त गरेका छन्, अनुदानमा पायो भने लिग्ने भनेर होइन, एउटा एमओ त पठाएको छ, यसरी रिथिङ्क गर भनेर चीनलाई दुई दल मिलेर सहमति गरेर अब त्यसलाई ओके गर्यो भने त बिआरआई कार्यान्वयनमा जाला। तर यो बिआरआईको विषयमा जति चर्चा छ नि अहिले सत्तासीन दलभित्रै जति चर्चा छ नि, यसलाई कसरी बुझौँ?
पहिला यो बिआरआईको कन्सेप्ट चाहिँ ओबिओआर भन्ने कन्सेप्ट थियो, वान बेल्ट वान रोड भन्ने होइन। चीनले चाहिँ ग्लोबल कन्टेक्स्टमा आफूलाई उभ्याउन खोज्दैछ होइन। ऊ संसारभरि आफ्ना वस्तु र सेवा बेच्न चाहन्छ। चीनको मूल उद्देश्य यही हो, आफ्ना गुड्स र सर्भिसेसहरू जे चीनमा प्रोड्युस हुन्छन् ती चिजहरू संसारभरि बेच्न चाहन्छ र बेच्दाखेरि उसले कन्ज्युमर तयार गर्नु पर्यो होइन। कन्ज्युमरसम्म पुग्नलाई उसलाई रोड चाहिन्छ होइन।
रोड चाहिन्छ, त्यो कनेक्टिभिटीको एउटा मोडेल भनौँ न।
हो, त्यो एक्ज्याक्टली उसलाई रोड चाहिन्छ अथवा हवाई जहाज केही न केही चाहिएला, उसलाई ट्रान्सपोर्टेसनका केही माध्यमहरू नभइकन उसको गुड्स र सर्भिस त्यो कन्ज्युमरसम्म पुग्दैन होइन। त्यसैले उसले वान बेल्ट वान रोड भन्ने कन्सेप्ट ल्यायो पहिला, पछि त्यसलाई कन्भर्ट गरेर त्यसो नगरौँ होइन, बेल्ट रोड इनिसिएटिभ भनेर अर्को बिआरआई भनेर अहिले बेल्ट रोड इनिसिएटिभ भनेर त्यसलाई सर्ट फर्ममा भनियो।
बिआरआई भनेर।
र नेपालले सम्झौता गर्दाखेरि यहाँ हेरेर त्यसलाई विश्लेषण गरेर छलफल गरेर सम्झौता गरिएको होइन। पहिला पनि यो कुनैलाई सचिव अथवा मन्त्री अथवा कुनै पार्टीलाई सनक चढ्यो होइन, उसलाई प्लिज गर्नलाई, खुसी पार्नलाई, चीनले ल्याएको प्रस्तावलाई खुसी पार्नको, चीनलाई खुसी पार्नको लागि हत्तपत्त साथीहरूले साइन गरिहाले।
त्यस्तो पनि हुन्छ र?
अनि भएकै यही हो नि, यो भएकै नभए त इम्प्लिमेन्टेसनमा गइहाल्थ्यो नि। सही कुरो राम्रो कुरो भए त यो ठक्कै इम्प्लिमेन्टेसनमा जान्थ्यो नि। इम्प्लिमेन्टेसन किन जान सकेन त भन्दाखेरि हामीले छलफल गरेर ओबिओआर अथवा बिआरआईलाई हामीले छलफल गरेर होइन, यो त डेमोक्रेटिक कन्ट्री हो नि, यो तानाशाही व्यवस्था होइन नि, यहाँ त हरेक मान्छेले बोल्न पाउँछ।
अब पर्खनुहोस्, बोल्न पाउँछ। तपाईँ ठ्याक्कै पोइन्टमा ल्याउनु भयो। बिआरआई तात्कालीन समयमा मानिसलाई, देशलाई, त्यहाँ आएको व्यक्तिलाई खुसी पार्नको लागि तात्कालीन सरकार नेतृत्व कसको थियो प्रष्ट छ।
एक्ज्याक्टली।
तात्कालीन अर्थमन्त्री, सरी परराष्ट्र सचिव, बिआरआईमा तात्कालीन अर्थमन्त्री अनि परराष्ट्र मन्त्री। अहिले जो अर्थमन्त्री थियो त्यो प्रतिपक्षमा छ, जो परराष्ट्र मन्त्री थियो त्यो अहिले सत्तामा छ, होइन?
अच्छा, हजुर,
अनि अब शङ्करदास बैरागीलाई त कताको के बनाइदिइराख्नु भएको छ त्यो थाहा छैन। भनेको हेर्दै नहेरेर गरेको साइन र अहिले बिआरआईमा जति चर्चा आयो त्यसमा आन्तरिक कार्यदल बनाएर दुई दलले, कङ्ग्रेस र एमाले आन्तरिक कार्यदल बनाएर त्यसको आन्तरिक कार्यदलको सदस्य पनि तपाईँलाई बताइदिउँ, विष्णु रिमाल र युवराज खतिवडा, पूर्व गभर्नर र प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमाल र कङ्ग्रेसबाट महामन्त्री गगन थापा।
अच्छा,
तात्कालीन समयमा पनि हेर्दै नहेरिकन साइन गरियो, कसैलाई थाहा छैन बिआरआईमा के छ, होइन? अहिले पनि यी तीनजना बाहेक, त्यो सरकारलाई बाहेक आम जनतालाई थाहा छैन। त्यसै जनता बिआरआई गर्न हुन्छ गर्न हुन्न भनेर दुई ध्रुवमा विभाजित अवस्थामा छन्।
एक्ज्याक्टली।
अब यस्तो खालको फितलो सरकार, यस्तो खालको फितलो सत्ता, यस्तो खालको विदेशी नीति, हामी कहाँ जान्छौँ, कता जाँदैछौँ?
तपाईँलाई म एउटा कुरा भनौँ, बिआरआई किन, यसको मोडल के हो, तपाईँले नेटमा कतै पाउनुहुन्छ?
छैन,
नथिङ। नेपालले के केमा सम्झौता गर्यो, कसैले राखेको छ? केही पनि पाउनुहुन्न।
छैन।
यो त तपाईँ हामीले गफ गरे त झटारो हान्या हो यो। किनकि तपाईँले जबसम्म जनतालाई क्लियर कम्युनिकेसन गर्नुहुन्न, बिआरआईको हामीलाई यो एडभान्टेज हुन्छ, बिआरआईको अब्जेक्टिभ यो हो। म तपाईँलाई भन्छु, बिआरआई भनेको तपाईँको चीनको जुन सहयोग हुन्छ, आर्थिक सहयोग अथवा ऋण अथवा अनुदान जे भने पनि, त्यो पैसा चीनको पैसा होइन। चीनले आइएमएफसँग लोन लिन्छ, चीनले वर्ल्ड ब्याङ्कसँग लिन्छ, चीनले तपाईँको एडिबीसँग लोन लिन्छ, ओपेकसँग लेला,
आफ्नै ब्याङ्क छ चीनको।
आफ्नै प्राइभेट ब्याङ्कहरू छन्, त्यो ब्याङ्कबाट लोन लिएर, यी सबैसँग लोन लिएर उसले विभिन्न देशमा त्यो पैसा लगानी गर्ने हो। उसले आफ्नो देशको पैसा लगानी गर्ने होइन। उसले कतैबाट लोन लिन्छ र त्यो लोन अलिकति न्यूनतम नाफा राखेर उसले लगानी गर्छ। कुरा बुझ्नु भएन? र त्यो पैसा उसले फिर्ता लान्छ। नलगिकन हेर्नुहोस्, दुनियाँमा विश्वमा बिजनेस भने चाहिँ निःशुल्क हुँदैन। उसले बिजनेस गर्ने हो चीनले। र त्यहाँबाट हामीले चीनबाट सिक्नुपर्ने कुरो चाहिँ के छ भने, यदि चीनले बिजनेस गरेर संसारमा आफ्नो मार्केटलाई सुरक्षित गर्छ र इम्पेरियलिजम एक किसिमको विस्तार, चिनिया कन्सेप्टलाई होइन, उसले चिनिया मोडलको विकास, चिनिया मोडलको सिद्धान्तलाई यदि उसले एक्सपोर्ट गर्न सक्छ भने नेपालले किन गर्न सक्दैन? हामीले सिक्नुपर्ने कुरो चाहिँ त्यो हो त्यहाँबाट।
तर यो भन्दै गर्दा बिआरआई अन्तर्गतको पोखरा विमानस्थल बिआरआई अन्तर्गतको हो है भनेर जब भनियो, अहिले बिआरआई अन्तर्गतको पोखरा विमानस्थलको हालत र त्यसले जेनेरेट गर्ने इन्कम ठप अवस्थामा छ।
त्यो ऋण त तिर्नु पर्यो, यो सम्भव हुँदैन ऋण लिएर नेपाललाई भनेर अहिले चर्चा छ। सहमति गरे अनुदानमा पायो भने, ग्रान्टमा पायो भने लिने हो ऋण भनेर भनिएको छ। अब तपाईँको नजरमा मलाई बताइदिनुहोस्, यो अनुदान र ऋण जसरी हामी चर्चा गरिराखेका छौँ र अनुदान मात्रै जसरी भनिराखेका छौँ, अनुदान लिँदा के हुन्छ, ऋण लिँदा के हुन्छ?
तपाईँले पोखराको हामीले देख्यौँ नि होइन, त्यो प्रोजेक्ट चाहिँ तपाईँको लगभग 30 अर्ब जति खर्च भएको छ त्यो प्रोजेक्टमा होइन। त्यो चाहिँ तीका इन्जिनियरहरूले पहिला विभिन्न स्टेप स्टेपमा यसको छलफल भएको हो। मैले सुनेअनुसार त्यो चाहिँ 15 अर्बमा कम्प्लिट हुने प्रोजेक्ट हो। त्यसलाई बढाएर कति गराइयो?
30 अर्ब
30 अर्ब जति बनाइयो। साथीहरूले 15 अर्ब चाहन्छन् ती होइन, त्यो भन्नु परेन,
साङ्केतिक भनौँ न।
15 अर्ब जति ती भ्याए साथीहरूले होइन। 15 अर्बको प्रोजेक्टलाई 30 अर्ब बनाइयो। अब त्यो 15 अर्ब साथीहरूले त्यहाँ खाइदिए। अब अर्को त्यो त हामीले बिआरआई अन्तर्गत भने पनि लोन लिएको थियो। मैले अघि नै पनि भने चिनको ब्याङ्कले, चिनिया होइन स्टेट ब्याङ्कले लगानी गरेको छ, ब्याङ्कको चाहिँ पैसा निःशुल्क हुँदैन, त्यो चाहिँ फिर्ता गर्नै पर्छ होइन।
पर्छ।
हामीले फिर्ता नगरे चिनले फिर्ता गरिदिनुपर्छ। त्यो ब्याङ्कलाई चिनिया सरकारले पैसा पेमेन्ट गरिदिनुपर्छ। कतै न कतै पेमेन्ट नगरिकन ब्याङ्कले त मान्दैन। हामीलाई अहिले त्यो प्रोजेक्ट जुन पोखरा विमानस्थल अथवा लुम्बिनी जुन हामीले इन्कम गर्नुपर्ने हो, त्यो इन्कम त त्यो लेभलको हाम्रो छैन। बनाउनु गलत होइन, चिनले होइन त्यो लोन लिएर बनाउनु गलत त होइन। हामीले हाम्रो बिजनेस कसरी गर्न सक्छौँ, हामीले त्यो बिजनेस दिन सक्छौँ कि सक्दैनौँ, त्यो कुरो इम्पोर्टेन्ट हो। हामीले खालि एउटा चिज बनाइदिएर मात्र हुँदैन। जस्तै तपाईँको हरेक डिस्ट्रिक्ट हेडक्वार्टर्सहरूमा होइन, सदरमुकाम, जिल्लाका सदरमुकामहरूमा एयरपोर्ट त छ नि त, तर प्लेन त चलेको छैन नि।
छैन नि।
त्यसैले एयरपोर्ट बनाएर मात्रै हुँदो रहेछ। के चल्नु पर्ने छ? प्लेन चल्नु पर्दो रहेछ। प्लेन कहिले चल्छ? ती मान्छेहरू प्लेन चढ्न सक्ने स्थितिमा हुनुपर्छ होइन। बस चढ्नुभन्दा प्लेन चढ्नु उस्तै उस्तै हो, खर्च उस्तै उस्तै आउँछ भनेर भन्ने स्थिति भयो भने मान्छे बसको साटो प्लेन चढ्ने त हो नि, नभए त मोटरसाइकलमै दौडिने भयो नि त जहाँसुकै मान्छेहरू त अहिले त, किन हवाईजहाज त महँगो छ। त्यसैले हामीले हेर्नुहोस् टोटल इकोनोमी, तपाईँ एक थोक सुधार गरेर, एउटा चिजलाई सुधार गरेर म देशको इकोनोमी चेन्ज गर्छु त्यो कल्पनै नगर्नुहोस्। यो होलिस्टिक एप्रोच हो। देशको इकोनोमी बढ्ने भनेको, ग्रोथ बढ्ने भनेको चाहिँ तपाईँले एक थोकमा लगानी गरेर ठ्याक्कै हुन्छ नभन्ठान्नुहोस्, त्यो एकदमै गलत चिन्तन हो। त्यसैले मैले के भने लोनमा लिँदाखेरि हामीले बिजनेस दिन सक्छौँ, it's okay, लिउँ हामी बिजनेस।
लिगौँ।
नेपालको अहिलेको हाम्रो आर्थिक नीति जुन छ, तपाईँ मोनिटरी पोलिसी भन्नुहोस् अथवा फाइनेन्सियल पोलिसी भन्नुहोस् अथवा हाम्रो पोलिटिकल स्थिति भन्नुहोस्, यसले नेपालमा इकोनोमिक एक्टिभिटिज हुन सक्ने स्थिति छैन अहिले। त्यसैले पैसा लिनु भनेको त त्यो लोन लिएर दसैँ मनाउनु जस्तै हो। अनि घर खेत त जान्छ नि त त्यो मान्छे जसले लोन लिएर दसैँ तिहार चाडपर्व मनाउँछ, मनोरञ्जन गर्छ होइन, 20 लाखले 20 महिना मोज गरौँ भने जस्तै तपाईँले मोज त गर्नुहुन्छ केही मान्छेहरूले, तर तपाईँले त्यो आउटकम आउँदैन, त्यसको आउटपुट आउँदैन, इफिसियन्सी हुँदैन।
भनेपछि अहिले अनुदान भन्नुको अर्थ चाहिँ
त्यो त हुँदै हो, त्यो अनुदान भए पनि
ऋण लियो भने त तिर्न पर्छ।
अनि तिर्ने उहाँहरूले होइन नि त, कसले तिर्छ? केपीजीले तिर्नुहुन्छ र लोन
त्यसो भए जति पनि आयोजनाहरू छन् अनुदानमै बनेका त छैनन्, ऋण लिएर पनि बनेका छन्, होइन र?
हो। एकदमै एकदमै
ऋण लिएर बनेका आयोजना अलि छिटो बनेका छन्, अनुदानमा बनेका आयोजना अहिलेसम्म बनेका छैन, अपूर्णै छन्। भनेको
दुइटैको हालत त्यस्तै छ। किनभने तपाईँले अहिले यसो गर्नुभयो नि, यो त आम सबैले भन्ने, यो आम बुझाइ हो। पहिला प्रोजेक्ट ल्याउने, पर्सनल इन्ट्रेस्टमा प्रोजेक्ट ल्याउने, अनि त्यो प्रोजेक्टको इन्फ्लेटेड टार्गेट राख्ने होइन। अनि प्रत्येक वर्ष तपाईँ मेलम्ची नै भन्नुहोस् न, 7 अर्बमा सुरु भएको मेलम्ची आज,
2048 सालमा सुरु भएको मेलम्ची, यसरी भनौँ, पैसाको त कुरै नगरौँ कि, पैसाको त कुरै नगरौँ,
अनि तपाईँ कल्पना गर्नुहुन्छ 7 अर्बमा 48 सालमा सुरु भएको मेलम्ची आज 81 साल पनि सकिन आँट्यो, 90 अर्ब चान्चुन खर्च भइसक्यो, कसैले जिम्मेवारी लिँदैन साथीहरू।
आइराखेको छ त किन जिम्मेवारी लिने?
साल बसाली खर्च भन्ने अर्को एउटा महत्त्वपूर्ण छ। हेर्नुहोस्, यो बडो अपराध हो साल बसाली भनेर हाम्रो प्रोजेक्टहरूमा साल बसाली भन्ने एउटा कन्सेप्ट आएको छ। त्यो भनेको के हो भने एउटा प्रोजेक्टलाई 20औं वर्ष लम्ब्याउने र त्यहाँबाट निश्चित मान्छेले गाई दुहेको जस्तो दुहेको दुहे गर्ने, साल बसाली खर्च मात्रै छुट्याउने। यसले के गर्यो भने नेपाल त एउटा करप्ट कन्ट्री, हेर्नुहोस् यो एकदमै भ्रष्ट मानिसहरूको देश हो यो। र म अर्को कुरो भन्छु यहाँलाई, लोन चाहिँ हुँदैन भनेर जो अहिले भनिरहिएको छ, यसमा चाहिँ तर्क छ है।
कसरी तर्क छ, के छ?
कसरी तर्क छ? यसमा तर्क किन छ भने हामीले लोन ल्यौँ, हामी प्रोजेक्ट कम्प्लिट त गर्न सक्दैनौँ। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, स्कुल बनाउन हामीले लोन लिन खोज्दैछौँ अहिले सुन्नमा आए अनुसार केही होइन प्राविधिक स्कुल बनाउने भनेर लोन लिने भन्ने कुरो आएको छ। स्कुल चाहिँ प्राइभेटले आफैले गर्न सक्छ, त्यहाँ कुनै विदेशी लोन चाहिँदैन है।
चाहिँदैन।
तपाईँको स्टेडियम बनाउने खेलकुदका भनेर भनेको छ, स्टेडियम बनाउन विदेशी लोन लिएर हामीले त्यसबाट आउटकम के आउँछ नेपाल जस्तो देशले, होइन, एकदम अमेरिका जस्तो होइन, भारत जस्तै ठुलै देश जसको इकोनोमी बिग इकोनोमी छ, चीन नै भनौँ, उनीहरूले लोन लिएर पनि स्टेडियम बनाउँदा फरक नपर्ला। तर हामीले आज स्टेडियममा हाम्रा भएका स्टेडियमको हालत हेरौँ न, अर्बौँ अरब रुपियाँ सकिएको छ, कहीँ जानु पर्दैन यो मूलपानीमा होइन, जग्गा पनि जनताको जग्गा पनि अधिकरण गरिदिएको छ, त्यहाँ खेतीपाती पनि गर्न पाउँदैनन्, अर्बौँ रुपियाँ त्यहाँ गयो, त्यहाँ न खेलकुद हुन्छ न केही हुन्छ, अझ 20 वर्षमा पनि त्यो कम्प्लिट हुनेवाला छैन। यस्ता प्रोजेक्ट त धेरै छन् हामीसँग होइन। त्यसैले हामीसँग जबसम्म इन्टरनल क्यापासिटी बिल्डअप गर्दैनौँ तबसम्म विदेशीबाट लोन लिनुको मतलब त केवल गर्न मात्रै हो, यसले आउटकम दिँदैन। त्यसैले हामीले के भन्यौँ भने यो लोनमा नलिउँ। अब
त्यसो भए आन्तरिक रूपमा हामी अघि तपाईँले भने जस्तो इकोनोमिक र मिलिटरी वेपन्सको विषयमा जसरी तपाईँ कुरा गर्नुभयो नि, केही पनि नभएको मुलुक अनुदान दियो भने जति पनि हात थाप्ने, ऋण चाहिँ लिनै हुन्न भन्ने, यदि काम गर्छु देश बनाउँछु भन्ने भने त त्यो देश बन्छ, यो हुन्छ, इन्फ्रास्ट्रक्चर बन्यो भने त्यो अनुसारको हामी आउटपुट लिन्छौँ भनेर, इन्कम जेनेरेट गर्छौँ भनेर लिन पर्ने लोन अथवा अनुदान त्यसै एउटा कार्यकारी गयो, केही देला भनेर मुख ताक्यो, मैले ल्याएँ भनेर ठुला कुरा गर्न मात्रै हो कि त्यो कार्यान्वयनमा पनि जान्छ भन्न खोजेको।
हो हो हो
अहिलेसम्मको जति पनि लगानी अनुदानहरू छन् त्यो लगानी अनुदानलाई हिसाब गर्ने हो भने सर प्रत्येक नेपाली करोडपति हुनुपर्ने हो अहिले यो देशमा।
एकदमै एकदमै हो हो हो। यसलाई अब अर्को किसिमले बुझौँ न नारायणजी, म तपाईँलाई के आग्रह के गर्छु भने दुईवटा कुरा नेपालले अहिले गर्ने, नेपालले गर्ने है कुरा के हो भने हामीलाई बिजनेस देऊ भन्ने हो हामीले चीनसँग।
अह अह
हामीसँग दुईवटा देश अत्यन्तै मित्र राष्ट्र, नेपाललाई असाध्यै माया गर्ने, कसलाई के गर्छ भन्ने मतलब छैन। भारतले पनि नेपाललाई असाध्यै माया गर्ने देश हो भारत, चीन, यो दुईवटा देशहरू जहाँ 3 अरब चान्चुन पपुलेसन छ, यत्रो ठुलो मार्केट छ। हामीले त के गर्नु पर्यो भने नेपाल सरकारको प्रधानमन्त्री अथवा काङ्ग्रेस र एमालेका साथीहरूको अलिकति बुद्धि छ भने उहाँहरूले बिजनेस माग्ने हो। त्यहाँबाट उन चिनियाहरूले त जे पनि सामान मेसिन बनाएका छन्, अहिले संसारभरि त्यो मेसिन पुर्याउन चाहन्छन्, त्यो मेसिन हामीलाई देऊ। आलु चिप्स बनाउने, के के बनाउने होइन, अब मल बनाउने, अनेक किसिमका उनीहरूले सामान बनाएका छन्, ती सामान हामीलाई देऊ, भन्सार नलिदेऊ, हामी पैसा तिर्छौँ भन्ने। त्यसको हाम्रा व्यापारीहरू त्यहाँ पठाउने हो, हाम्रा मान्छेहरू यहाँबाट 2 करोड पपुलेसन छ होइन, जाओ चीन हेर, चीन भ्रमण, हामीले निःशुल्क भिसा र के गर्दै पठाइदिने हो चीनमा, हेरेर आओ त्यहाँ, तिमीलाई काम लाग्ने चिज के छ त्यहाँ स्टडी गरेर आओ, 2 महिना 3 महिना 4 महिना स्टडी गरेर नेपाल आऊ र नेपालमा आएर त्यसलाई उत्पादन गर, त्यो उत्पादन चीनमा बेच, त्यो उत्पादन भारतमा बेच। देश धनी हुने त मागेर धनी कोही दुनियाँमा हुन्छ? कस्तो कन्सेप्ट हो यो, कति पुवर कन्सेप्ट छ, तपाईँ कल्पना गर्नुहोस् न। ठुल्ठुला मान्छे पदमा बसेका, प्रधानमन्त्री भएका, उप प्रधानमन्त्री भएका, मिडिया पछि लगाएर हिँड्ने, त्यस्ता मान्छेको बुद्धि हेर्नुहोस् न कति तल्लो स्तरको छ,
के अनुदान लिने के ऋण लिने हेर्नुहोस् त
अचम्म छ। बिजनेस लिने हो, डिल गर्ने हो हामीले त। हामीसँग के के छ? हामी मासु उत्पादन गर्न सक्छौँ, हाम्रा किसानहरू 24 घन्टा हेर्नुहोस्, यो त पोलिसी गलत पोलिसी, गलत इकोनोमिक पोलिसी लिएर यो देश सफर भएको हो। नत्र भने म तपाईँलाई अर्को कुरा पनि भन्छु, प्रधानमन्त्रीले पहिला बिजनेस डिल गर्नुहोस् भन्छु म, भिख माग्नु पर्दैन, सुनको कचौरामा भिख थाप्ने देश नेपाल हो। म अर्को कुरो भन्छु तपाईँलाई, बुढी गण्डकीमा कति पैसा छ?
कति छ कति छ।
1.5 अरब चाहन्छु, बुढी गण्डकीमा पैसा छ।
होइन? यस्तै नेपाली सेनाको कोष छ, अरबौँ रुपियाँ त्यहाँ छ। तपाईँको नेपाल प्रहरीको कोष छ, त्यहाँ अरबौँ रुपियाँ छ।
कर्मचारी कोष छ,
कर्मचारी कोष छ, उता लगानी बोर्ड छ, अनेक किसिमका कोषहरू, नामै पिछेका व्यक्तिका नामै पिछेका कोषहरू नेपालमा।
लगानी बोर्ड छ,
ती सबै कोषमा भएको पैसा जम्मा गर्ने हो भने लगभग नेपालको 3 वर्षको पैसा 50 खर्बभन्दा बेसी पैसा उहाँहरूले डिपोजिट गरेर ब्याङ्कमा राखेर ब्याज खानुहुन्छ। अरू कुरो त छोडौँ, काठमाडौँ महानगरपालिकाले लिएको ट्याक्स जम्मा गरेर अहिले 30 अरबभन्दा बेसी ब्याङ्कमा ब्यालेन्स छ। त्यसैले मैले त के भन्ने गरेको छु, ट्याक्स किन लिएको? महानगरपालिकाले ब्याज खाएर जनताको पैसा उठाउने अनि फेरि ब्याज खाएर कर्मचारी राख्न मिल्छ? त्यो कर्पोरेट हाउस हो र? 30 अर्बभन्दा बेसी पैसा महानगरपालिकाको ब्याङ्कहरूमा छ र ब्याङ्कहरूले त्यसैले त कन्ज्युमरप्रति नेपाली ब्याङ्कहरू रेस्पोन्सिबल छैनन् नि। एउटा दुईटासँग डिल गरो, अरबौँ रुपियाँ आइहाल्छ। त्यसैले नेपाली ब्याङ्कहरू कन्ज्युमरप्रति ओरिएन्टेड हुन सकेनन् र उनीहरू दादागिरी गर्ने भए। यो त तरिका मिलेन। त्यसैले मैले अहिले एउटा कुरो गरेर हुँदैन भनेको कारण त्यो हो, यो टोटल रिफर्म नगरिकन, टोटल इकोनोमिक रिफर्म नगरिकन हुँदैन। त्यसैले मैले भने तपाईँसँग पैसाको अभावै छैन। हाम्रो क्षमता जम्मा 3 खर्ब रुपियाँ पनि विकास बजेटमा खर्च हुँदो रहन्छ। हाम्रो क्षमता यही हो। 3 खर्ब नेपाल सरकारले छुट्याएको पैसा पनि 40% खर्च हुँदैन। हाम्रो क्षमता त यही हो नि। म 3 खर्ब पैसा दिन्छु विकास गर भनेर सरकारले भन्दा पनि त विकास त भएन नि त। 3 खर्ब खर्च गर्ने क्षमता नभएको देशमा तपाईँ खर्बौँ खर्ब, 50 खर्बभन्दा बेसी त यी पैसा छ त। यो पैसा सदुपयोग गरे तपाईँले कहाँ कहाँ पुल बनाउनुहुन्छ, बनाउनुहोस्, तुइन बनाउनुहोस्, मान्छे झुन्डिएर खोलो तर्छन्, उता र अर्का देशकोले काटिदिन्छ, मान्छे झरेको छ, हो कि होइन? हो है। रोडहरू यस्ता धुलाम्य छन्, हिलाम्य छ, हिँड्न नसक्ने रोडहरू छन्, स्कुलहरूमा शिक्षक छैनन्, अस्पताल खोलिदिनु भएको छ, डाक्टर छैनन्। यतिको पैसा छ त तपाईँसँग त, कहाँ नेपाल गरिब कहाँ हो त भने तपाईँ हिसाब गर्नुहोस् न यार, हिसाब गर्नुहोस् त, यो कम्पनीमा यति पैसा, यो कम्पनीमा यति पैसा, यो कम्पनी यति पैसा, यो कम्पनी यति पैसा भनेर हिसाब गर्नुहोस्। 50 खर्बभन्दा बेसी पैसा नेपालमा छ अहिले, आजको दिनमा स्टक भएको पैसा छ।
तर त्यो लगानी सही ठाउँमा छैन।
एक्ज्याक्टली तपाईँ यति धनी हुन्छ अनिखेरि निचिक्क गरेर दाँत देखाउँदै चिनतिर जाने, एक्ज्याक्टली भारततिर जाने, यति पैसा देऊ न यार मलाई भन्ने, अनि विद्वान भन्ने मान्छेहरू तिनलाई वरिपरि राख्ने, हाम्रो इन्फ्रास्ट्रक्चरलाई विदेशी पैसा नभइकन हुँदैन भनेर भाष्य तयार गरिदिने, अनि सबै समाजलाई त्यतातिर दौड्ने तरिका हो यो देश चलाउने।
माग्नुहुन्छ।
तपाईँसँग रिसोर्स यत्रो छ। त्यसैले म भन्छु नेपाल त असाध्यै रिसोर्स हो। हेर्नुहोस्, नेपाल जस्तो लकिएस्ट कन्ट्री संसारमा कुनै पनि छैन। यति भाग्यमानी देश हो यो।
अघि तपाईँले भन्नुभयो सुनको कचौरा छ तर भिख मागेर बसिएको छ।
एक्ज्याक्टली,
आवश्यक पर्यो भने सुनको कचौरालाई अलिकता तोडेर भए पनि लगानी गर्न सकिन्छ नि, होइन?
एकदमै तपाईँ यति रेस्पेक्ट गर्छन् नेपालीलाई।
नेतृत्व माथिको क्षमतामा प्रश्न पक्कै तपाईँले बोले अनुसार।
एक्ज्याक्टली।
अब मलाई बताइदिनुहोस्, प्रधानमन्त्री जाँदै गर्दा चीन र भारतको हामी त बिचको सुनको कचौरा लिएर भिख मागेका छौँ भन्नुभयो तपाईँले। भारत जाँदा पनि हामी माग्छौँ, चीन जाँदा पनि माग्छौँ। अहिले चीनले अन्य मुलुकमा जस्तो लगानी नेपालमा गरेको अवस्था छैन, किन होला यो?
यो समस्या के छ भने दुनियाँले देख्छन् होइन, दुनियाँले के देख्यो भने नेपाल चाहिँ इफेक्टिभ इफिसियन्ट कन्ट्री होइन। यहाँ मान्छे दुई तिनवटा ल्याक छ। एउटा म्यानेजरियल स्किल छैन नेपालीहरूसँग, म्यानेजरियल स्किल व्यवस्थापकीय सिप र क्षमता छैन। अर्को कुरो योसँग डिसिजन गर्ने क्षमता छैन।
हरेक चिजमा लिङ्गरिङ गर्छ, लामो समय लगाउँछ।
एकदम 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 होइन, डिले जस्टिस is injustice भन्छौँ नि हामी है।
यस।
यहाँ डिसिजन हुँदैन, दुई नम्बर कुरा भयो। तेस्रो कुरो यो देश ट्रान्सप्यारेन्ट छैन। विदेशीले हेर्दाखेरि तपाईँका एक्टिभिटीहरू देखिनुपर्छ। मेरा प्रत्येक एक्टिभिटी संसारले हेरि नै रहेको हुन्छ नि अहिले त। नेपालको प्रधानमन्त्रीको हेर्दैन र होइन। यो देश ट्रान्सप्यारेन्ट छैन, त्यसैले लगानी गर्न चाहँदैनन् मान्छेले होइन। यो देश करप्सन इन्डेक्समा 122औँ स्थानमा छौँ हामी, most corrupt country of the world, बुझ्नु भएन? अफगानिस्तान पछाडिको नेपाल करप्ट कन्ट्रीभित्र पर्छ। Can you imagine? यहाँ प्रत्येक ठाउँमा सबैलाई थाहा छ, फेरि मालपोतमा घुस नखुवाइकन जग्गा पास हुँदैन, सबैलाई थाहा छ, ओपन सेक्रेट यो छ कि छैन?
तपाईँ जेन्युन हुनुहुन्छ, लिगल्ली हुनुहुन्छ, तर पनि घुस नखुवाइकन काम बन्दैन।
त कामै हुँदैन। सबै जिन्युनको जिन्युन र नजिन्युनको अर्थै छैन त्यहाँ। त्यहाँ गएर पैसा नजराना नचलाइकन
बडा गजबको कुरा गर्नु। आम जनताले नेपाल सरकारको सेवा लिँदै गर्दा केही नबुझाइकन, दान दक्षिणा नगरिकन केही काम बन्नेवाला छैन,
भन्सारबाट सामान ल्याउँदाखेरि घुस नखाइकन त्यो भन्सार अधिकृतले सामान छोड्दैन, साइन गर्दैन।
साइन गर्दैन।
ओपन सेक्रेट होइन यो।
ओहो,
अनि तपाईँ अदालतमा पैसा नखुवाइकन न्यायाधीशले निर्णय गर्दैन, ओपन सेक्रेट हो यो। वकिलहरू, कालो कोट लगाए वकिलहरू बिचौलिया बन्छन्, दुईतिर सेटिङ गर्ने, न्यायाधीश र क्लाइन्टको बिचमा सेटिङ गर्ने काम उनीहरूको हुन्छ। ओपन सेक्रेट हो यो। छ नि त, भ्रष्टाचार छ भन्ने कुरो कसलाई थाहा छैन?
भनेको मैले जुन चीनको लगानी भने नि, त्यसलाई नजिकबाट चीनले नि ओके ओके
हो, एक्ज्याक्टली एक्ज्याक्टली त्यो देशको कल्चर हेर्छ उसले, यसको नेसनल कल्चर के हो, कुरा बुझ्नु भएन? नेपालीहरूको नेसनल कल्चर के हो भन्दा एक्ज्याक्टली
यसको रूप रङ्ग बनावट, यसको हिँडाइ खवाई लवाई सबै चिज हेर्ने भए।
हिपोक्रेसी पनि, हिपोक्रेसीको पनि कुनै हद हुन्छ नि। त्यति हिपोक्रेसी भएको देश नेपाल भनेर त दुनियाँले बुझेको छ नि त। हामीले यसलाई रूपान्तरण नगरिकन तपाईँ जबसम्म इन्टरनल्ली हामी साउन्ड हुँदैनौँ, मैले अघि नै भनेका कुराहरूमा हाम्रो रिसोर्स मोबिलाइजेसनको क्षमता हामीले बढाएनौँ होइन, छँदै छैन। जुन देशमा विश्वविद्यालयका प्राध्यापक पार्टीको झोला बोकेर हिँड्छन्, डाक्टर पार्टीको झोला बोकेर हिँड्छ, इन्जिनियर पार्टीको झोला बोकेर हिँड्छ, ल ल्याप्चे छाप लाउने मान्छेको पछाडि पछाडि लागेर हिँड्छ, सानो कुरो पाउँछु भनेर, त्यस्तो देशको विकास हुन्छ?
भनेको त्यस्तो देशमा लगानी गर्छ।
अनि दुनियाँले लगानी गर्छ, तपाईँलाई पत्याउँछ?
त्यसो भए चीनको लगानी र भारतको लगानी र अन्य देशहरूको लगानीलाई तुलना गर्दाखेरि अहिले प्रधानमन्त्री जान लागेको हुँदाखेरि मैले सोध्न खोजेको, त्यो लोकतान्त्रिक हो हामी त, भारत पनि लोकतान्त्रिक भन्छ, चीन चाहिँ अलोकतान्त्रिक छ भनेर भनिन्छ, त्यहाँ अलिकता फरक छ भनिन्छ।
एकदम।
तर अलोकतान्त्रिक मुलुकले लोकतान्त्रिक मुलुकलाई त्यो स्तरको लगानी नगर्नुको पछाडि तपाईँले जति पनि रिजन बताउनु भयो नि, चीनले भारतले त गरिराखेको छ, फेरि अन्य देशहरूले त गरिराखेका छन्, चीनको इन्ट्रेस्ट के हुन सक्छ?
चीन चाहिँ शुद्ध बिजनेस गर्ने कन्ट्री हो। हेर्नुहोस्, यो दुनियाँ चाहिँ तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँलाई र मलाई माया गरेर न चीन आउँछ या न भारत आउँछ, हामीले क्षमता बिल्डअप गर्ने हो, होइन? तपाईँले चीनबाट हामीलाई we love Chinese people love us भनेर होइन, माया गर्छन्, के को निम्ति माया गर्छ? तपाईँको अनुहार हेरेर कसले मतलब गर्छ भने नेपालीले त गर्दैनन्। तपाईँको स्किल चाहिएन, तपाईँसँग नलेज चाहिएन, तपाईँसँग क्षमता क्यापासिटी चाहिएन, तपाईँको इफिसियन्सी चाहिएन, तपाईँसँग मोरालिटी चाहिँदैन। यस्तो देश जुन देशमा कमिसन नखाइकन केही पनि हुँदैन। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। 1 करोडको प्रोजेक्ट सरकारले रातो किताबमा, होइन, हाम्रो रातो किताबमा 1 करोडको प्रोजेक्ट गयो भने 40 लाख त ट्याक्स मार्फत सरकारले लान्छ त 40%,
काम गर्ने 60 हो, अब 60मा त्यतिले काम त 60को त हुँदैन।
जम्मा 60ले काम अब हुँदैन। त्यसैले तपाईँले चाहे भारतको लगानी होस् चाहे चीनको लगानी होस्, किन लगानी यहाँ आउँदैन त भन्दाखेरि हेर्नुहोस्, लगानी गरेपछि केही न केही इन्ट्रेस्ट त हुन्छ नै, त्यो स्वाभाविक हो, होइन? हरेकको इन्ट्रेस्टलाई म्युचुअल्ली विन विन गर्ने न हो हामीले। म जित्छु भनेर मात्रै त अहिले दुनियाँ त चल्दैन, होइन? र चाइनाले के भन्यो भने चाइनाले पनि जितोस्, नेपालले पनि जितोस्, भारतले पनि जित्नुपर्छ, नेपालले पनि जित्नुपर्छ। हाम्रो कन्सेप्ट के छ, हाम्रो माइन्डसेट हेर्नुहोस्। अब हामी कसैलाई सहँदैनौँ, हामी त नेसनलिस्ट मान्छे, होइन? हामीले भारतलाई धोती भनेर भन्यौँ, चाइनिजहरूलाई भोटे भनेर भनौँ, अनि उसलाई कुहिरे भनेर हेप्छौँ।
भोटे
हामी त सुपेरियर नि, सबभन्दा ठुला मान्छे संसारमा कोही छ भने नेपाली छ, उनीहरू सबभन्दा विद्वान, सबभन्दा ठुला। किन अरूलाई त हामी मान्छे गन्दैनौँ, मान्छे गन्दैनौँ। भारतीयलाई धोती भनेर हेपेको छ। तिनले गरेको तरक्कीलाई हेर्नुहोस्। हाम्रो बुद्धि भयो भने भारतमा 1.5 अरब पपुलेसन छ चान्चुन, होइन? र बोर्डर खुल्ला छ, होइन? हामीले व्यवसाय व्यापार गर्ने हो भने भारतीयलाई के चाहिँदैन? सब चिज त भारतीयलाई चाहिएको छ। र आज पनि भारतमा लगभग 40% मान्छे अन्डर पोभर्टीमा छन्, गरिबीको रेखा मुनि आज पनि छन्। त्यो कम हेर्नुहोस्, अन्टरप्रेनरसिप गर्ने मान्छेको लागि चाहिँ गरिब मान्छे चाहिन्छ भनेको कन्ज्युमर चाहिन्छ। जति गरिबी बढी भयो त्यत्तिकै उसले कन्ज्युमर प्राप्त गर्छ। हाम्रो लागि त बुद्धि भएदेखि हाम्रो लागि त भारत एकदमै ठुलो बिजनेसको हब हो त्यो हाम्रो लागि, किनकि ठुलो सङ्ख्यामा गरिबहरू छन् त्यहाँ।
त्यो गरिबले त सामान त किन्छ नि। किन गरिब हो मान्छे? उसँग अन्टरप्रेनरसिप नभएर गरिब भएको हो, होइन? उसँग त्यो गरिब हुने गरिब माइन्डसेटले ऊ गरिब भएको छ। त्यसैले चीन त्यस्तै छ, त्यत्रो ठुलो तपाईँको पपुलेसन छ, उसलाई एक किसिमको सामान उसलाई पनि आज पनि आवश्यक छ जो नेपालसँग छ। हामीले गर्ने त त्यो हो नि त। त्यसैले हामीले तपाईँले भने जस्तो क्वालिटी, चीनको लगानीको क्वालिटी र भारतको लगानीको क्वालिटीमा के फरक छ भनेर भन्नुहुन्छ भने भारतसँग हाम्रो अलि धेरै कुरो मिल्छ, हामीलाई अलि सजिलो छ। चीनसँग अलिकति गाह्रो छ, कल्चर पनि फरक छ। चिनिया कल्चर र हाम्रो कल्चर अलि मिल्दैन र चीन चाहिँ अलिकति मोर इन्टरनेसनलाइज्ड भइसक्यो अहिले। ग्लोबल कन्टेक्स्टमा उसले रोल खोजिरहेको छ, ग्लोबल कन्टेक्स्टमा उसले रोल खोजिरहेको छ र उसले एउटा राम्रो अभियान के गर्दैछ भने साउथ साउथ कोअपरेसन, होइन, र साउथ साउथ कोअपरेसन मार्फत म विश्वमा एक किसिमले आफ्नो इकोनोमिक शासन चाहिँ गर्ने नै हो भन्ने सी जिनपिङको जुन अठोट छ त्यहाँको राष्ट्रपतिको, त्यसलाई ऊ अगाडि बढाउन चाहन्छ। त्यसको लागि नेपाल सहायक सिद्ध होस् भन्ने चाहना छ उसलाई, त्यति
नेपाल भित्रको इन्ट्रेस्ट चीनको के हुन सक्छ? यो बेलामा नेपालले के गर्न सक्छ?
हो।
इन्ट्रेस्ट के हो, नेपालको इन्ट्रेस्ट के हो, के होला? अहिले जुन चर्चा छ नि यसलाई जोडेर मैले
अब सरकारको इन्ट्रेस्ट चाहिँ त पैसा ल्याएर खाने हो, सरकारमा बस्ने साथीहरूको चाहिँ पैसा ल्याएर खाने हो, उसलाई उसको गुलामी गर्ने, पैसा ल्याउने र गुलामी गर्ने। र गुलाम जसले गुलामी गर्छ त्यो मास्टर्सलाई चाहिँ के थाहा हुन्छ भने मभन्दा पावरफुल अर्को आएछ भने यो गुलाम चाहिँ सर्छ भन्ने कुरो पनि थाहा हुन्छ। त्यसैले विश्वास, क्रेडिबिलिटी, नेपाल सरकारको क्रेडिबिलिटी छैन। चाइनाले पनि पत्याउँदैन हाम्रा यी अहिलेका राजनीतिक दलका साथीहरूलाई। चाइनाले they are not credible people भन्छ।
भनेपछि साउथ एसियाभित्र तपाईँले वर्ल्ड वाइड नै उसले चाहिँ इकोनोमिकमा चाहिँ म राजै बन्छु भनेर हिँडेको अवस्थामा छ व्यापारमा।
हो हो,
अब यो बेलामा उसले नेपाललाई सहयोग चाहन्छ भनेको कनेक्टिभिटी मार्फत। दुई देश वर्ल्डका टप पपुलेसन भएका देश छन्, चीन र भारत। भनेको चीनको सामान भारत पनि जाने होला, भारतको सामान चीन पनि जाने होला, त्यसको मध्यबिन्दु भनेको नेपालै होला।
एक्ज्याक्टली,
भनिसकेपछि यहाँनिर बसेर सुन छ, सुन टेकेर जाने हो, त्यो टेकेर जाँदाखेरि फलिफाप होला, इन्डियालाई पनि फलिफाप होला, चाइनालाई पनि फलिफाप होला। तर त्यो सुनमा टेक्न पैताला राख्नको लागि त्यो क्षमता हुन्छ नि, नीति हुन्छ, ऐन कानुन हुन्छ, त्यो नै त्यसमा सुधार नगरिकन माग्न जानु यो कति उपयुक्त होला?
हो हो, एकदम अनुपयुक्त कुरा हो यो, अत्यन्तै अनुपयुक्त कुरा। त्यसैले त पत्याउँदैनन् नि हामीलाई, माग्न गएर मात्रै त हुँदैन, पत्याइदिनु पर्यो नि अर्काले। त्यो त्यसैले रेकग्निसन भन्ने चिज हुन्छ, तपाईँलाई कुन रूपमा मान्छेले बुझ्छन् होइन, नेपालको प्रधानमन्त्रीलाई अथवा नेपालीलाई, हाम्रो प्रधानमन्त्री जसरी बुझ्छ नेपालीलाई बुझ्ने त त्यही गरेर हो नि त। त्यसैले मैले के भन्ने गरेको छु भने तपाईँ जाँदाखेरि जबसम्म हाम्रो इकोनोमिक स्ट्रेन्थ हामी बनाउँदैनौँ र इन्टरनल म्यानेजरियल स्किल होइन, रिसोर्सलाई प्लान गर्ने, रिसोर्सको लाई लिने तपाईँले जबसम्म बनाउनुहुन्न तबसम्म हुँदैन। त्यसैले गर्नलाई के गर्नु पर्थ्यो त भन्दाखेरि हामी अहिलेको जुन इकोनोमिक पोलिसी छ हामीसँग, यो इकोनोमिक पोलिसी गलत छ। यो इकोनोमिक पोलिसीले नेपालमा न विदेशी लगानी आउँछ, न चीनले पत्याउँछ, न भारतले पत्याउँछ, न नेपालभित्र काम हुन्छ। त्यसैले हाम्रो इकोनोमिक पोलिसीमा नै रिभ्यू गर्नुपर्छ। हाम्रो मोनिटरी पोलिसी नै खराब छ, यो मोनिटरी पोलिसीमै सुधार गर्नुपर्छ। अनि कहिले कहिले मलाई साथीहरूले भन्ने गर्छन् त्यो मोनिटरी पोलिसी चाहिँ तपाईँलाई मात्र थाहा भएको कि अरूलाई पनि थाहा छ? राष्ट्र ब्याङ्कको गभर्नरलाई मजासँग थाहा छ, उहाँले कति पढ्नु भएको छ त उहाँहरूलाई थाहा होला है, उहाँको एजुकेसनको हाइट के हो अहिलेको गभर्नरजीको उहाँलाई थाहा होला। तर मैले बुझेको गभर्नरहरू त थुप्रै आयो नि त। मोनिटरी पोलिसी नेपालको अत्यन्तै रेस्ट्रिक्टिभ मोनिटरी पोलिसी, मैले भन्दै आएँ यसलाई बदलौँ। यसले आम नागरिकलाई राष्ट्र ब्याङ्कले सपोर्टै गर्न सकेन कहिले, ब्याङ्किङ सेक्टरले नागरिकलाई सपोर्टै गर्न नसक्ने ब्याङ्किङ सेक्टर हो हाम्रो। रेस्ट्रिक्टिभ पोलिसी उहाँहरूले भन्ने गरेको, यसलाई बदलौँ न, यसलाई एक्सपेन्सनरी बनाउन, यसलाई पिपुल ओरिएन्टेड बनाउन, यसलाई लगानी इन्भेस्टमेन्ट ओरिएन्टेड बनाउन, हेरौँ न तल्लो वर्गको मान्छेलाई, उसँग स्किल छ हो, आज गरिब होला तर उसको क्षमताले मान्छेले अवसर पायो भने धनी हुने त हो नि, उसले अन्टरप्रेनरसिप त गर्छ नि त होइन।
भुइँ मान्छेलाई पनि हेरौँ न।
त्यो वर्गलाई हेर्ने हाम्रो मोनिटरी पोलिसी नै बनेन।
मैले बजेटमा यति कमेन्ट गरेको छु, हेर्नुहोस्, बजेटरी सिस्टम नै गलत छ हाम्रो, यसलाई परिवर्तन गरौँ न। रातो टेपले बाँधेको बजेटले, रातो भने के हो? रातो कलरले के गर्छ? स्टप गराउँछ नि, not to implement. अब भन्ने कसलाई? हाम्रो बजेट नै रातो टेपले बाँधेको हुन्छ, त्यो not to implement भने ती रेस्ट्रिक्सन छ सुरुमै पहिल्यैचोटि। Can you imagine? ए बाबा चेन्ज गरौँ न यसलाई, ग्रिन टेपले बाँध्ने गरौँ न। किन अमेरिकाले रातो टेपले बाँध्दैन? किन युरोपका थुप्रै देशले रातो टेपले बजेट बाँध्दैनन्? तर नेपाल किन रातो टेपले बाँधेको हो? एउटा जमाना थियो
रिस्ट्रिक्ट गरेको, रोकेको,
रोकेको, stop, it is not to implement भनेको त्यो रातो टेपले बजेट बाँध्नुको मतलब।
त्यो बडा होइन, त्यतातिर म कुनै बेलामा मौकामा कुरा गरौँला। चीनको एउटा छ, हामीले भन्छौँ एक चीन नीतिमा नेपाल प्रतिबद्ध छ। तिब्बतको विषयलाई लिएर धेरै चर्चा पनि हुने गर्छ। भारत, अमेरिका, अहिले प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ। सुरक्षा बाहेक चीनको कुनै पनि अरू छैन नेपालका लागि भनेर भनिन्छ, त्यस्तो आकाङ्क्षा छैन भनेर भनिन्छ। त्यो बाहेकको अर्को केही आकाङ्क्षा हुन सक्छ
उसको अब वान चिन पोलिसी त उसको फन्डामेन्टल रिजन, फन्डामेन्टल नै भयो होइन। र उसले अर्को नेपाललाई उसले आफ्नो आफ्नो समर्थक कन्ट्री बनेको हेर्न चाहन्छ चीनले।
चीनले?
त्यसैले उसले कम्युनिस्ट पार्टीलाई एउटा कम्युनिस्ट पार्टी एउटा हुनुपर्छ, कम्युनिस्ट पार्टीहरू युनाइट हुनुपर्छ भनेर उसको तर्क छ पटक पटकको। कम्युनिस्ट पार्टी छुट्टिँदाखेरि चीन दुखी हुन्छ। त्यही कारणले बलियो कम्युनिस्ट पार्टी भयो भने कम्युनिस्ट पार्टीसँग रिलेसन लिङ्क राम्रो हुन्छ र यो देश नेपाल होइन चिनिया पोलिसीप्रति उदार हुन्छ, ऊ समर्थक हुन्छ भन्ने आशा चीनलाई छ होइन। र अब यो बाहेक उसको तेस्रो र महत्त्वपूर्ण चाहिँ के हो भने नेपाल चीनको एउटा कन्ज्युमर बनिरहोस् भन्ने इच्छा पनि छ। जस्तै चीनबाट जाडो महिनामा कोटसोट होइन ज्याकेट आएन भने त नेपाल त जाडैले मर्छ नि त। नेपालमै उत्पादन होस् भन्ने चाहना भन्दा पनि नेपाल एउटा कन्ज्युमर बनिरहोस्, मेरो मार्केट बनिरहोस् नेपाल होइन, र विदेशीको सामान यहाँ नआओस् भनेर उसले एकदम सस्ता सामान नेपालको क्षमता अनुसारको, नेपालीको क्षमता अनुसारको सामान पठाइदिने गरेको छ र त्यो मार्केट ऊ बरकरार राख्न चाहन्छ। र चीन चाहिँ सानो, नेपाल सानो मार्केट चाहिँ हो, तर बिजनेसम्यानको लागि सानो र ठुलो भन्ने हुँदैन।
तर बिजनेससँग त्यो एउटा तपाईँले भन्नुभयो, अर्को सेक्युरिटीको हिसाबले पनि त यो त चीनका लागि अत्यन्तै गम्भीर विषय, चीनसँग रिलेटेड, तिब्बतसँग जोडिएको, चीनसँग जोडिएको नेपाल, अब यो सामरिक महत्त्व, भूराजनीतिक अवस्थालाई पनि त उसले ख्याल गरे होला नि।
एउटा सामान मलाई त्यसको धेरै इम्पोर्टेन्स चीनले देखाएको छैन। किनभने भारतसँग चीनको सिमाना थुप्रै ठाउँमा जोडिएको छ होइन, युद्ध पनि भइराखेको छ, तर उसले त विन नै गरिराखेको छ नि भारतलाई। के भएको छ त? सेट भएकै छ नि। त्यसैले त्यो तपाईँले जुन नेपाल त होइन भारतसँगको अलिकति एउटा सिमाना त कमसेकम चीनलाई सन्चो भएको छ भन्ने जुन एङ्गलबाट हामी कुरा गर्छौँ त्यो उसको निम्ति ठुलो महत्त्वको कुरो होइन। ऊ फाइट गर्छ किनकि उसँग राम्रो फाइटर विमानहरू छन्, पनडुब्बीहरू छन्, बलियो सेना छ।
ए भन्नुको अर्थ एक चीन नीति हामी नेपालले अवलम्बन गरेका छौँ भन्दै गर्दा गत साल तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले एक चीन सिद्धान्तमा हस्ताक्षर गरेर आउनु भएको छ। एक चीन नीतिप्रति नेपाल प्रतिबद्ध छ भनेर सुन्दै आयो नि त नेपालले बोलिरहेको कुरा।
हो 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 हो।
अहिले प्रधानमन्त्री जाँदै हुनुहुन्छ, त्यसभन्दा अगाडिका प्रधानमन्त्रीले चाहिँ एक चीन सिद्धान्तमा उहाँले साइन गर्नुभएको छ। यो नीतिबाट सिद्धान्तमा जाँदै गर्दा र अहिले प्रधानमन्त्रीको भ्रमण हुँदै गर्दा यसले के अर्थ राख्छ?
एकछिन सिद्धान्त भन्नाले यो चिनिया सिद्धान्तलाई समर्थन गरे हो,
ओके, चिनिया सिद्धान्तलाई समर्थन गरे भनेको चीनसँग हामी अति नै नजिक छौँ भनेर देखाउन खोज्या हो।
समर्थन गरेको हो। एक्ज्याक्टली एक्ज्याक्टली चीनको पोलिसीलाई हामी स्वीकार गर्छौँ भने हो।
स्वीकार गर्छौँ भन्या हो। सरकारमा रहेका दुई दल बिआरआईमा आएर अड्केको अड्कै बल्ल बल्ल अनुदान अनुदान भनेर भनिराखेका छन्। इफ चाइनाले मानेन, जुन अहिले पठाएका छन् नि, यो मानेन र बिआरआई कार्यान्वयनमा गएन भने यो भ्रमण गयो भने के हुन्छ, गएन भने के हुन्छ, सफल असफल र चीनले हेर्ने दृष्टिकोणमा कस्तो फरक आउला?
मलाई यो बिआरआईसँग नेपाल र चीनको सम्बन्धले ठुलो रोल प्ले गर्छ जस्तो लाग्दैन। दुई तिनवटा कुराहरू छन् चीनलाई, दुई तिनवटा मैले अघि नै जो चीनको इन्ट्रेस्ट भने, एउटा वान पोलिसी वान चाइना पोलिसीलाई नेपालले रेस्पेक्ट गरेको छ र त्यो जुनसुकै सरकार आए पनि त्यो बदल्नेवाला छैन, होइन। एउटा चीनको त्यो चीनको हितमा छ, नम्बर एक। नम्बर दुई, चीनले आफ्नो मार्केट यो बरकरार रहोस् नेपाल भन्ने कुरो उसको छँदैछ। त्यो अब क्रमशः जस्तै इभीमा अहिले भारतीय एकाधिकार तोडिएको छ गाडीमा, होइन, उसका सामानहरू मजासँग बिकेका छन्। गार्मेन्टमा अहिले चिनिया एकाधिकार छ नेपालमा, होइन, र अब फलफुलमा अहिले चिनिया एकाधिकार फलफुलमा पनि देखिन थालेको छ।
देखिन थालेको छ।
त्यसैले नेपाल एउटा राम्रो उसको निम्ति मार्केट हो, होइन। त्यसैले उसले 2-4 अरब 2-4 खरब नेपाललाई यसो गएको बेलामा दान दिनु त्यो अस्वाभाविक हुँदै होइन, किनभने उसले त्यसको त 20 गुणा बेसी त हरेक वर्ष लानै पाउँछ नि, त्यताबाट गएकै छ, होइन। र अर्को तपाईँले जुन सामरिक कुरो गर्नुभयो, सामरिक कुरोमा पनि नेपाल एउटा डिफेन्सिभ पोजिसनमा बस्दाखेरि उसलाई अलिकति हल्का त हुन्छ। अब जस्तै भारतसँग कहिले कहिले फाइट पर्छ उसको, होइन, मिलिट्री टु मिलिट्री फाइट पर्छ, त्यो फाइट पर्दाखेरि उसले विन गरेकै स्थिति छ, तर त्यही पनि एउटा निश्चित सिमानामा छैन भन्ने कुरो हुन्छ। त्यसैले मलाई यो बिआरआईको रिलेसन चाहिँ नेपाल र चीनको बिचको सम्बन्धमा असर पार्ने खालको कुरो हुँदैन र भए पनि नभए पनि।
यो भए पनि नभए पनि।
र अर्को कुरो बिआरआईमा एकदम फितलो सम्झौता गरेका छ चीनले नेपालसँग भन्ने कुरो चीनलाई राम्रोसँग थाहा छ। यो कुनै छलफल नगरिकन, होइन, यसको इम्पोर्टेन्स, यसले गर्ने क्रियाकलाप, होइन, र यसले नेपालमा के बेनिफिट हुन्छ भनेर कुनै छलफल पब्लिक डिबेट नभइकन भएको सम्झौता हो, लुकेर गरेको सम्झौता हो। चीनलाई राम्रोसँग थाहा छ यो डेमोक्रेटिक कन्ट्री हो, यहाँ पार्टीहरू हार र जित्न सक्छन्। जस्तै तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिट ल्याएर जिते होइन, कसैले मनले चाहेर त होइन होला नि त, जनताले भोट हालेरै हो नि, होइन। यसको मतलब के हो भने डेमोक्रेटिक कन्ट्रीमा चाहिँ नयाँ फोर्सहरू जन्मिरहन्छन्। त्यसैले उसले G to G, government to government होइन, अब बिजनेस टु बिजनेस पनि मैले लिङ्क गराउनु पर्छ कुनै पनि सानो वा ठुलो देशमा भन्ने उसको
ए त्यही भएर निजी क्षेत्रको धेरै सदस्यहरू जाँदै हुनुहुन्छ।
त्यो एकदमै। र तर मेरो भनाइ के हो भने अहिले जसरी निजी क्षेत्र गइरहेको छ त्यो गभर्मेन्टलाई सपोर्ट गर्न, होइन, गभर्मेन्टको नीतिलाई यस भन्ने साथीहरू जाने हो। हामीले चाहिँ के भन्यौँ भने निजी क्षेत्र व्यापारीहरू जानुपर्छ, हेर्नुहोस्, आउनुहोस् र यहाँ इन्डस्ट्री लगाउनुहोस्, मेड इन नेपाल, नेपालमा बनाउने किसिमले हेरेर आउनुहोस्, केही थाप्न होइन, मलाई पैसा दिनुहोस् न भनेर होइन। यो भिखमङ्गा नीति जो अब केपीजी शेरबहादुरजीले जो लिनुभएको छ यो नीति नै गलत छ, यो भिख माग्ने नै होइन। र झन् प्राइभेट सेक्टरले त मागेर खाने सिद्धान्तै होइन, प्राइभेट सेक्टर उसले त कमाएर खाने हो, उसले त गरेर खाने हो।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो विश्लेषक डा.गोपीलाल न्यौपाने। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।